Good morning all, awesome choice of all. ICCC awesome, creative छ जो।
Daydreaming, imagine धेरै गर्छ तर रियालिटीमा इनोभेटिभ फ्युचरले वर्ल्ड चेन्ज गर्न सक्छ।
सक्सेसफुल छ त, त्यसैले चोइसमा आइसिसिसी नै छ उसको।
Your trusted partner for studies in Canada. ICCC.
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार साँझ 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। दर्शक महानुभाव, पछिल्लो समय अध्ययनका लागि विदेश जान चाहने नेपाली विद्यार्थीहरूले अत्यधिक रुचाएको गन्तव्य हो बेलायत। त्यहाँको स्तरीय शिक्षा र पढाइपछि आउने विभिन्न अवसरहरूका कारण नेपाली विद्यार्थीहरू त्यसतर्फ आकर्षित भइरहँदा उक्त गन्तव्यमा बेला बेलामा विभिन्न समस्याहरू पनि आउने गरेका छन्। कतिपय अवस्थामा त नेपाली विद्यार्थीहरू बेलायतबाट फर्किनु परेको सम्मका समाचारहरू बाहिरिरहेका छन्। यस्तोमा बेलायत अध्ययनका लागि जाँदाखेरि उपयुक्त खालको शैक्षिक परामर्श दिने उत्कृष्ट शैक्षिक परामर्शदाता छान्नु जरुरी हुन्छ। त्यसैले आज हामी बेलायत अध्ययनको समग्र पक्षहरूमा कुराकानी गर्नका लागि विगत लामो समयदेखि स्तरीय शैक्षिक परामर्श व्यवसायीको पर्यायवाचीका रूपमा काम गर्दै आएको र बेलायत अध्ययनका लागि अनुभवी परामर्श व्यवसायी संस्था राइट पाथ करियर काउन्सिलिङका सिइओ फिलिप डिसी सरसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, अब क्रममा उहाँलाई स्वागत गरौँ। फिलिप सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
अब आज हामी कार्यक्रम शैक्षिक मञ्चमा बेलायत अध्ययनका समग्र पक्षहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। म सुरु कहाँबाट गर्न चाहन्छु भने बेलायत चाहिँ शैक्षिक गन्तव्यका रूपमा कस्तो गन्तव्य हो सर, त्यहाँबाट सुरु गरौँ।
नेप्लिज स्टुडेन्ट भाइ बहिनीहरू दुईवटा कारणले जान्छ अब्रोड स्टडीमा, एउटा क्वालिटी एजुकेसन, अर्को अपर्च्युनिटी। यो दुइटै भएको कन्ट्रीको रूपमा मैले चिन्छु। र अपर्च्युनिटी भन्दा पनि क्वालिटी एजुकेसनलाई यदि हामीले विश्वको 200 भन्दा बढी कन्ट्रीमा छनौट गर्ने हो भने दुईवटा कन्ट्री माइन्डमा आउँछ, which one is USA and UK। र क्वालिटी एजुकेसनको लागि सबैभन्दा उत्कृष्ट गन्तव्य र युएससँग मैले कम्पेयर गर्न मात्रै चाहेँ, अन्य अन्य कन्ट्रीसँग कम्पेयरै छैन। युएसएसँग कम्पेयर गर्दै गर्दाखेरि पनि युएसएको ब्याचलर्स डिग्री 4 इयर्सको, मास्टर्स 2 इयर्सको हुँदै गर्दाखेरि युकेको 3 years bachelors degree, masters 1 year हुँदै गर्दाखेरि पनि क्राइटेरिया अफ सेम छ। त्यो कारणले गर्दाखेरि पनि युके क्वालिटी एजुकेसनको लागि वान अफ the best हो। र तपाईँले टप 100 युनिभर्सिटी हेर्नुभयो भने पनि युके र युएसएकै सबैभन्दा बढी छ। अलमोस्ट मोर देन 50% युनिभर्सिटी युके र युएसएको छ। टप 10 हेर्नुभयो भने टप 10मा पनि युएसए र युकेकै आउँछ। सो क्वालिटी एजुकेसनको लागि सबैभन्दा राम्रो गन्तव्यको रूपमा मैले परिभाषित गर्न चाहेँ।
अब तपाईँले चाहिँ अमेरिका बाहेक अरू देशसँग तुलना पनि हुँदैन बेलायतको भन्दै गर्दाखेरि चाहिँ यसो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ पछिल्लो समय अहिले केही वर्ष यता चाहिँ बेलायततिर नेपाली विद्यार्थीहरूको अलि धेरै आकर्षण बढेको देखिन्छ।
हजुर,
अरू केही पपुलर डेस्टिनेसनहरू जे भनिएका थिए तिनीहरूलाई छोडेर आज नेपाली विद्यार्थीहरू यसरी युकेतिर बढी आकर्षित हुनुको कारण चाहिँ के हो सर?
पहिलो नम्बरमा त जस्तो राइट पाथ करियर काउन्सिलले 2019देखि हामीले प्रमोट गरिरहेछौँ। 19, 20, 21, 20, 23, 24, अलमोस्ट 6 वर्षसम्म पनि हामीले केही पनि प्रब्लम देखेनौँ, पहिलो नम्बर। दोस्रो नम्बरमा स्टुडेन्ट जो भाइ बहिनीहरू गइसक्नु भएको छ उहाँहरूको रिफरलमा चाहिँ अन्य धेरै स्टुडेन्ट भाइ बहिनीहरू आकर्षित भएको देख्छौँ हामीले। तेस्रो नम्बरमा स्टुडेन्ट भाइ बहिनीहरू किन जाने, मैले अपर्च्युनिटीको कुरा जोडेँ। आफ्टर कम्प्लिट डिग्री पिएसडब्लु पनि छ, पिएसडब्लु पाइरहेछ। अझ यसलाई सामान्य रूपमा पिएसडब्लु भनेर बुझ्छ, यसलाई चाहिँ ग्रेजुएट इमिग्रेसन रुट भनेर, जिआइआर रुट भनेर हामीले बुझ्छौँ। र अर्को भनेको भिसा सक्सेस रेट सबैभन्दा ठुलो कुरा। अस्ट्रेलियाले टाइट गर्दै गर्दाखेरि, क्यानाडाको आज त्यस्तो डिजास्टर हुँदै गर्दाखेरि यसको चाहिँ भिसा सक्सेस रेट एकदम म्यासिभली, अझै हामी त कुनै बेलामा त 100% भिसा सक्सेस रेट भनेर प्रमोसन गर्थ्यौँ, त्यो स्थिति रहेन यतिखेर, थोरै रिजेक्सन आउन सुरु भएको छ। तर पनि आजको दिनमा पनि मोर देन 80% भिसा सक्सेस रेट भएको कारणले गर्दाखेरि पनि हो कि जस्तो लाग्छ। र मैले एउटा डाटा पनि भन्नै पर्ने हुन्छ, हामीले 2019मा युके प्रमोट गर्दै गर्दाखेरि 300को हाराहारी स्टुडेन्ट भाइ बहिनीहरू हुन्थ्यो भने आज त्यो सङ्ख्या बढेर करिब 8000को हाराहारीमा स्टुडेन्ट भाइ बहिनीहरू चाहिँ गत वर्ष गएको हामी देख्छौँ। सो तपाईँले भनेको कुरा जायजै हो, एकदम म्यासिभली यो डेस्टिनेसनमा चाहिँ बढेको छ।
फिलिप सर, यदि म गलत छु भने तपाईँले सच्याउनु होला।
हजुर,
परामर्श व्यवसायीको कुराहरू पत्याउनु अगाडि म चाहिँ दुईचोटि सोध्छु। आज तपाईँले 100% भिजा सक्सेस रेट युकेमा छ भन्दै गर्दा बजारको चर्चा हेर्नुहुन्छ भने आज सबैभन्दा ठुलो भिजा रिजेक्सन चाहिँ युकेमा छ भनेर सुनिन्छ।
मैले 100% भिसा सक्सेस रेट कुनै बेलामा हामीले प्रमोट गर्थ्यौँ भनेर भन्यो, त्यो स्थिति चाहिँ अहिले रहेन।
ओके,
म त्यसमा आउनु पनि चाहेँ। आज बिहान भर्खरै केही रिजेक्सन मार्केटमा मैले सुनेको पनि छु, तर रिजेक्सन किन भइरहेछ त्यसको चाहिँ हामीले एकदम चिरोफारो गर्न चाहिँ जरुरी छ। रिजेक्सन आएको छ, नआएको होइन, तर के भयो त भने स्टुडेन्ट भाइ बहिनीहरूले जस्तो युकेमा 165वटा युनिभर्सिटी रहेछ, 165 युनिभर्सिटीमा जम्मा 4वटा 5वटा युनिभर्सिटीमा मात्रै हाई भोल्युम किन?
ओके।
मैले जुन डाटा भने 8000, लगभग 5वटा युनिभर्सिटीले 5000 लिएर गएको छ, बाँकी 3000 अरूले लिएर गएको छ। सो युकेभिआईलाई चाहिँ अलिकति कन्सर्न के भयो भने कम्प्लायन्सको कन्सर्न भयो, सायद क्वालिटी स्टुडेन्ट आउन चाहिरहेको छैन कि। र स्टुडेन्ट पनि के भयो भने लन्डन लन्डन लन्डन, जसले पनि लन्डन, लन्डनभन्दा बाहिर भविष्य नै छैन, लाइफ नै छैन भन्ने किसिमले एक किसिमले त्यो चर्चा भयो मार्केटमा। र कहीँ न कहीँ हामी जस्तो शैक्षिक परामर्शदाताहरूले पनि बुझाउन सकेनौँ भन्ने पनि लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि अब रिजेक्सन आएको छ, म्यासिभली रिजेक्सन छ, तर यही 4-5वटा, म नाम चाहिँ भन्न चाहिनँ युनिभर्सिटीको, तर 4-5वटा युनिभर्सिटीभन्दा बाहेक बाँकी रहेको युनिभर्सिटीमा अहिले पनि अप टु 100% भिसा सक्सेस रेट छ। र हामीले राइट पाथ करियर काउन्सिलिङले अब चाहिँ स्टुडेन्ट भाइ बहिनीहरूलाई यो यो युनिभर्सिटीमा रिजेक्सन छ, यसमा रिजेक्सन छैन, आइएल्स र बिचमा के भयो भने विदाउट आइएल्सको पनि अलिकति बढी, स्टुडेन्ट पनि अलिकति सहजतातिर खोज्न थाले होइन, त्यो कारणले गर्दाखेरि पनि हो। तर हामी जस्तो शैक्षिक परामर्शसँग आउँदै गर्दाखेरि चाहिँ हामीले लिस्ट आउट गरिसकेका छौँ र जुन युनिभर्सिटीमा बढी रिजेक्सन आएको छ त्यो हामी प्रमोट गर्दैनौँ अब।
त्यसो भए बजारमा आज जसरी युकेका लागि प्रचार भइरहेको छ नि, सस्तो लोकप्रियताका लागि भन्छन् क्या र, बिना आइएल्स पनि जान सकियो, यो गर त्यो गर, विभिन्न आकर्षणहरू दिएर विभिन्न खालका गलत क्रियाकलाप आज जे भइरहेका छन् त्यसका कारणले र गलत शैक्षिक संस्था छानिएका कारणले पनि रिजेक्सन बढेको हो।
एकदमै। यसमा के भयो भने यो मेन यसको प्रब्लमको सुरुवात चाहिँ कहाँबाट भएको छ भने टेक कम्पनीहरूबाट। जति पनि इन्डियन कम्पनीहरू छन्, टेक कम्पनी नेपालमा आउने, जस्तो आज मसँग डिरेक्ट पार्टनरसिप युनिभर्सिटी छ भने मलाई के कन्सर्न हुन्छ भने मेरो बढी रिजेक्सन भयो भने युनिभर्सिटीले मलाई ब्ल्याक लिस्टमा हालिदिन्छ, मेरो एग्रिमेन्ट विथड्र गर्छ, त्यो मलाई डर हुन्छ। त्यो कारणले गर्दाखेरि मैले कम्प्लायन्स बिनाको स्टुडेन्टलाई मेरो डिरेक्ट पार्टनरसिपमा हाल्दिनँ। तर मार्केटमा के भयो भने एउटा कुनै टेक कम्पनीले मास्टर एजेन्ट बन्ने, ल्याउने र एग्रिमेन्ट बिना नै च्याउसरी जति पनि कन्सल्टेन्सी छ जसलाई पनि जसको पनि फाइल उठाउने। मार्केटमा हेर्नुहोस् त अस्ट्रेलियाको रिजेक्सन भिसा छ, त्यही स्टुडेन्टको लोन युकेमा चाहिँ लोन स्टुडेन्टको नाममा आउनुपर्छ, तर अस्ट्रेलियामा त्यस्तो छैन, प्यारेन्ट्सको नाममा, प्यारेन्ट्सको नामको लोन नै युके हालिदिएको छ अनि रिफ्युजल भएको छ।
त्यसो भए त आज मैले अघि कार्यक्रमको पृष्ठभूमिमा पनि उल्लेख गरेको थिएँ, स्तरीय परामर्श व्यवसाय नछान्ने हो भने तपाईँ परामर्श व्यवसायीहरूका कारणले एउटा विद्यार्थीको भविष्य बर्बाद हुने रहेछ आज।
हजुर, समहाउ म एग्री गर्छु यो पार्टमा, समहाउ म एग्री गर्छु।
अब मैले आज युकेका लागि तपाईँलाई नै छान्नुको एउटा कारण छ फिलिप सर।
हजुर
करिब 2 दशकको अनुभव भएछ तपाईँको शैक्षिक परामर्श व्यवसाय सञ्चालन गर्दै गरेको र युकेलाई पनि म्यासिभली एउटा क्वालिटी इन्स्टिट्युसनहरू लिएर आएर तपाईँले प्रमोट गर्दै आउनुभएको छ।
हजुर,
अब विद्यार्थीहरूमा एउटा जिज्ञासा चाहिँ के हुनसक्छ भने बेलायत म किन जाने भन्ने हुनसक्छ। तपाईँले युकेका शैक्षिक संस्था र त्यहाँको शिक्षा प्रणालीलाई चिनाउनु पर्यो नेपाली विद्यार्थीहरूलाई भने कसरी चिनाउनुहुन्छ?
अब युके हामीले हेर्दै गर्दाखेरि मेनली त इङ्ग्लिस स्पोकन कन्ट्रीमा इङ्ग्लिसको सुरुवात भएको कन्ट्री भनौँ होइन। अब आइएल्सको हामीले हेर्ने हो भने पनि आइएल्सको हेडक्वार्टर कहाँ छ? क्याम्ब्रिज है। यसरी पनि हेरौँ, टप ऱ्याङ्क युनिभर्सिटी अलमोस्ट 165मा 3-4वटा युनिभर्सिटी छोडेर बाँकी रहेको चाहिँ पब्लिक फन्डेड युनिभर्सिटी भन्छौँ हामी, पब्लिक युनिभर्सिटी, गभर्मेन्टको युनिभर्सिटी। त्यो हुँदै गर्दाखेरि क्वालिटीमा केही पनि आपत्ति छैन, तर हामीले सेलेक्सन गर्दै गर्दाखेरि चाहिँ राइट युनिभर्सिटी हामीले चुज गर्नु पऱ्यो होइन।
ओके,
त्यो कारणले गर्दाखेरि अर्को भनेको अपर्च्युनिटी। म अपर्च्युनिटीलाई मैले दुईवटामा क्याटेगोराइज गर्छु जहिले पनि, एउटा ड्युरिङ स्टडिज, अर्को आफ्टर स्टडिज। ड्युरिङ स्टडिजको कुरा गर्दै गर्दाखेरि 20 आवर्स वर्क पर्मिट दिएको छ, त्यो गर्दै गर्दाखेरि र होलिडेमा काम गर्दै गर्दाखेरि लगभग स्टुडेन्टले आफू सस्टेन हुन्छन्। म धेरै सस्तो लोकप्रतिको लागि स्टुडेन्ट जाने बित्तिकै घर जोड्छन्, गाडी जोड्छन्, यो हुन्छ त्यो हुन्छ, पैसा पठाउन सक्छ, त्यो चाहिँ म भन्दिनँ है। तपाईँहरूले ब्याङ्क ब्यालेन्स पनि के को लागि देखाएको? बाँकी रहेको ट्युसन फी पनि मेरो फ्यामिली चाहिँ राम्रै फ्यामिली हो, के पऱ्यो भने नेपालबाट पैसा मगाउन सक्छु भनेर देखाएको नि हो, अफोर्ड गर्छु भनेर कमिटमेन्ट गरेर बल्ल भिसा दिएको होइन भने तपाईँ जस्तो नेपाली जस्तो स्टुडेन्ट युकेको लागि खासै आवश्यकता छैन।
म आफै अफोर्ड गर्न सक्छु भनेर पठाएको।
यो 8000 नम्बर केही पनि होइन। युकेको लागि इन्टरनेसनल युकेको यदि हामीले इन्कम सोर्स हेर्ने हो भने टप 2 अथवा टप 3मा इन्टरनेसनल स्टुडेन्ट आउँछ। एउटा युनिभर्सिटीमा करिब 40,000 50,000 स्टुडेन्ट पढिरहेछन्, इन्टु गर्नुहोस् त 50,000 इन्टु 165 कति हुन्छ? त्यसमा म्यासिभली सबभन्दा बढी इन्टरनेसनल स्टुडेन्ट छ। त्यो कारणले गर्दाखेरि क्वालिटी एजुकेसन र अपर्च्युनिटी भएकै कारणले गर्दाखेरि यदि तपाईँले राइट गाइडेन्स लिएर म पहिला पढाइसक्छु, पढाइ कम्प्लिट गर्छु, पढाइ कम्प्लिट पछि बल्ल अपर्च्युनिटीका ढोकाहरू खुल्छन् र त्यो बिचको जुन पिएसडीको समय छ त्यति बेला चाहिँ म केही गेन गर्छु भन्ने हो भने चाहिँ तपाईँ अप्लाई गर्नुहोस्, युके साँच्चीकै राम्रो छ।
फिलिप सर, बेलायतको कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले नेपालमा प्रचलित प्रसिद्ध अन्य शैक्षिक गन्तव्यहरूभन्दा पढाइ पनि महँगो, बसाइ पनि महँगो छ भन्ने सुनिन्छ। त्यसो हुँदा हुँदै पनि हामी विद्यार्थी पठाइरहेका छौँ, त्यहाँ गाह्रो छ, टिक्नै गाह्रो छ विद्यार्थीहरू भन्ने चर्चा सुनिन्छ। तपाईँ पठाइरहनु भएको छ निरन्तर।
1000% गलत, 100% पनि भनिनँ, 1000% गलत। म तपाईँलाई कम्पेयर गरेर देखाउँछु। आज के छ भने कतिपय बेला अस्ट्रेलियाको हुन त अहिले भेट कलेजको खासै भिसा छैन, भेट कलेजसँग र युनिभर्सिटीसँग तुलना गरेर भएन कि। मैले तुलना गर्न चाहेँ अस्ट्रेलियाको युनिभर्सिटीसँग। लेट्स अस्ट्रेलियाको एउटा युनिभर्सिटी ट्युसन फी कति? 28,000 to 30,000, 30,000 into 2, 60,000। एउटा बच्चाले मास्टर कम्प्लिट गर्नलाई लगभग नेपाली 58देखि 60 लाख खर्च गरिरहेछ। युकेको मास्टर्स डिग्री कति? 1 इयर। ट्युसन फी कति? 12देखि 15 हजार। त्यो भने कति भयो? 20देखि 22 लाख। सो 22 लाख महँगो कि 60 लाख महँगो? मैले कम्पेयर गरेँ क्यानाडासँग, क्यानाडाको नि हेर्ने हो भने मोस्ट अफ the कन्ट्रीभन्दा मास्टर्स डिग्रीमा युके लगभग आधा सस्तो छ। ब्याचलर्सकै कुरा गरौँ, ब्याचलर्सकै कुरा गर्दै गर्दाखेरि पनि युकेको bachelors degree after scholarship 10,000 to 12,000, 12,000 भनेको 17-18 हजारको रेन्जमा आयो, त्यो पनि 3 इयर्स छ। यता अस्ट्रेलिया तपाईँले हेर्ने हो भने त्यो 28देखि 30 हजार। सो 18 लाख सस्तो कि 30 लाख सस्तो?
फिलिप सर, तपाईँको यो उदाहरणलाई एकछिन मान्ने हो भने नि अस्ट्रेलिया गएका विद्यार्थीहरू फर्किए भनेको सुनिँदैन, क्यानाडा गएका फर्किए भनेको सुनिँदैन, युके गएका डिपोर्ट भए भन्ने सुनिन्छ। पटक पटक यो अरू शैक्षिक गन्तव्यभन्दा युके चाहिँ अलिक बदनाम हो कि जस्तो लाग्छ क्या मलाई।
नो, मैले यसलाई मान्दिनँ। अन्य कन्ट्रीबाट पनि फर्किएको छ, युएसएबाट पनि फर्किएको धेरैवटा उदाहरणहरू छ। र युकेको पनि आजको दिनमा जुन किसिमले परिभाषित गर्न खोजिँदैछ, युकेबाट यति स्टुडेन्ट फर्क्यो, उति स्टुडेन्ट फर्क्यो, यो फर्क्यो, अस्ति युके एम्बेसीबाट पनि थोरै क्वेरिजहरू आइरहेको थियो, यो सत्य साबित छैन। मार्केटमा भनिएको छ 40-50 जना स्टुडेन्ट फर्क्यो, कहाँ चाहिँ फर्किएको छ? कतिजना केही फर्केको छ, तर किन फर्केको छ? इनरोलमेन्ट भन्ने हुन्छ। स्टुडेन्ट इनरोलमेन्ट नगरिकन उहाँ पुग्यो। स्टुडेन्ट इनरोलमेन्ट गरिकन उहाँ पुग्दै गर्दाखेरि एउटा प्रतिष्ठित युनिभर्सिटीले त्यो स्टुडेन्टलाई इनरोलमेन्ट दिनुपर्छ भन्ने आवश्यकता छ र? इनरोलमेन्ट डेट कटिसकेपछि त्यो जानु नै गलत हो नि। केही शैक्षिक परामर्शदाताहरूको स्टुडेन्टहरू सायद इनिसियल फेसमा काम गरेको कारणले गर्दाखेरि होला, अलिकति त्यो बारेमा जानकारी नभएको कारणले गर्दाखेरि केही स्टुडेन्ट हामीले देख्छौँ। एउटा अर्को भनेको यो बिचमा जुन तपाईँले अघि चर्चा गर्नुभएको थियो विदाउट आइएल्स, विदाउट आइएल्स त भन्यौँ, विदाउट आइएल्स खासै नराम्रो चाहिँ होइन, यदि युनिभर्सिटीले दियो भने ठिकै थियो, तर विदाउट आइएल्सको नाममा कतिपय केसेसहरूमा क्रेडिट इन्टरभ्यू, युनिभर्सिटीको क्रेडिट इन्टरभ्यू नहुने। अब अहिले युकेभिआईको इन्टरभ्यू आउन सुरु भएको छ, त्यही भएर अलिकति हामी सचेत छौँ। कुनै बेलामा युनिभर्सिटीको पनि इन्टरभ्यू छैन र युकेभिआईको पनि इन्टरभ्यू छैन, स्टुडेन्टको भिसा लाग्यो, इमिग्रेसनमा पुगिसकेपछि स्टुडेन्टले इङ्ग्लिस बोल्न सकेको छैन, एन्सर गर्न सकेको छैन, त्यो स्टुडेन्ट त डिजर्भ पनि गर्दैन।
त्यसो भए नि फिलिप सर, पख्नुहोस् है, तपाईँहरू परामर्श व्यवसायीहरू चाहिँ आजको दिनमा एउटा सामान्य सोधिएको प्रश्नको उत्तर दिन नसक्ने विद्यार्थी जो इमिग्रेसनमा पुग्दासम्म जवाफ दिन सक्दैन भने त्यस्तो विद्यार्थीले युके किन पठाउनुहुन्छ?
कम्प्लायन्सको इस्यु हो।
पक्नुहोस् है, तपाईँका लागि त्यो एउटा मात्र विद्यार्थी एउटा अर्को भिजा र एउटा अर्को कमिसन हुनसक्छ, तर त्यो विद्यार्थीको लागि त उसको सारा जिन्दगी जान्छ नि सर।
हो, त्यस कारणले गर्दाखेरि एउटा बोराभित्र सबै आलु सध्य हुन्छन् भन्ने हुँदैनन्।
ओके।
त्यस कारणले गर्दाखेरि पनि केही त्यो जुन बिग्रिएको आलु छ त्यसलाई राज्यले मोनिटरिङ गर्नु पर्यो, जसको प्रब्लम भएको छ तिनीहरूलाई दण्डित पनि गर्नु पर्यो। स्टुडेन्ट भिक्टिम हुनु हुँदैन, हाम्रो पनि चाहना हो। तर र स्टुडेन्ट पनि एउटा इङ्ग्लिस स्पोकन कन्ट्रीमा जाँदै गर्दाखेरि आफ्नो इङ्ग्लिस लेभल चेक गरेर अप्लाई गर्नु पर्यो नि त। स्टुडेन्टको पनि गल्ती छ, स्टुडेन्टले रिसर्च गरेको छैन। यति विकृति छ कि हामीबाट धेरैवटा फाइल विथड्र भएको छ, the reason of compliance. हामीले के भन्छौँ, इन्टरभ्यू आउन सक्छ, थाउजन्डमा एकजना आए पनि थाउजन्डमा त एकजना तिन पऱ्यो भने के हुन्छ? त्यो कारणले गर्दा हामीले के भन्छौँ, interview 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 preparation गर। यही कारणले गर्दा गर्दा कतिपय केसेसमा हामी एउटा फाइल विथड्र पनि भएको छ। त्यो कारणले गर्दाखेरि यसमा स्टुडेन्टको पनि गल्ती देख्छौँ, किनभने स्टुडेन्ट भिक्टिम हुने हो नि त, आफू भिक्टिम हुनु नि त। आफू भिक्टिम यदि हुँदैछु, पछि आफूले केही पऱ्यो भने आफूलाई प्रब्लम हुन्छ भन्ने थाहा हुँदै गर्दाखेरि स्टुडेन्ट पनि रिसर्च गर्नु पऱ्यो। र केही कन्सल्टेन्सीहरूले जुन किसिमले पोस्ट नै हामी देख्छौँ कि you can apply without interview रे, त्यस्तो पोस्ट गर्नेलाई हुन त शिक्षा मन्त्रालयले अस्ति पनि एउटा विज्ञप्ति निकालिरहेको थियो।
तपाईँहरूको लागि एउटा सूचना निकालिएको छ, यहाँ केही गर्न सकिँदैन भन्ने हिसाबले जसरी हुन्छ विदेश पठाउने गरी काउन्सिलिङ नगर्नु, नभए तपाईँहरू कारवाहीमा पर्नुहुन्छ भनेर।
हो,
त्यो शिक्षा मन्त्रालयले पनि तपाईँहरूलाई अवेर गराइसकेको छ। अब यो त भयो खालि केही गलत परामर्श व्यवसायीहरूका कारणले हुने समस्या।
हजुर,
त्यो बाहेक पनि जसले तपाईँले अघि दाबी गरे जस्तो जसरी स्तरीय रूपमा जसले पठाइरहेको छ त्यसैले पठाउँदा पनि बेलायत गएका विद्यार्थीहरूलाई वासस्थान पाउन समस्या छ, काम पाउन समस्या छ, पढाइपछि सेटलमेन्टका लागि समस्या छ भनेर विद्यार्थीहरूले यता कता गुनासो गरेको हामी सुन्छौँ। त्यसो भए हामी किन पठाइरहेका छौँ?
मलाई त लाग्दैन, किनभने म फेरि यत्तिकै बोलिरहेको छैन, म आफै 11 वर्ष बसेको मान्छे होइन। कुनै पनि स्टुडेन्टले यदि अन्य कन्सल्टेन्सीबाट गएको स्टुडेन्ट पनि वासस्थानदेखि लिएर अन्य प्रब्लम छ भने please contact Right Path Career Counselling, हामी हेल्प गर्नलाई रेडी छौँ एकदमै एकदमै।
त्यो ग्यारेन्टी गर्न सक्नुहुन्छ त?
र त्यो पनि रिजनेबल कस्टमा। आज एउटा भाषित गरिँदैछ क्या, 1000, 1200, 1500 चाहिँ उसको छ, रुमको छ, फ्ल्याटको छ। हामीसँग 350देखि रुम अभाइलेबल छ मन्थली। सो 350 हामीले कम्पेयर गर्ने हो भने अन्य कन्ट्रीभन्दा सस्तो छ। हामीले अकोमोडेसनदेखि लिएर एयरपोर्ट पिकअपदेखि लिएर यदि स्टुडेन्टले चाह्यो भने हाम्रो स्टुडेन्टलाई त गरेकै छौँ, यदि अन्य कन्सल्टेन्सीबाट पनि गएको स्टुडेन्टलाई अकोमोडेसनको प्रब्लम छ भने please contact Right Path Career Counselling. यदि हेल्प गर्न सकिएन भने त्यतिखेर भन्नु होला, होइन भने यी सबै मिथ्य कुरा हुन्, भ्रम छर्ने कुराहरू हुन्। यो अन्य जुन अन्य कन्ट्री जुन डेस्टिनेसन प्रमोट गरिरहेको छ, अस्ट्रेलिया गर्ने अन्य गर्ने, तिनीहरूले रचेको कुप्रचार हो यो।
अब त्यसो भए नि फिलिप सर, म तपाईँसँग यो अन्तर्वार्ता गर्न स्टुडियोमा छिर्नुभन्दा अगाडि के रहेछ आज बेलायतको अवस्था भनेर सरस्वती हेर्दै थिएँ।
हजुर,
अब होला तपाईँले भनेको जस्तो खालि प्रोपागान्डा मात्रै हो भने त त्यो अलग कुरा। मैले केही विद्यार्थीहरूको प्रतिक्रिया पाएको थिएँ, त्यहाँ चाहिँ कठिन छ, आज विद्यार्थीहरूलाई आइसकेपछि कठिन छ, कन्सल्टेन्सीले झुटो सपना देखाएर हामीलाई यहाँ पठायो भनेर भिडियो ब्लगहरू बनाएको थुप्रो देखियो सर। कन्सल्टेन्सीका तपाईँहरूले गर्ने काउन्सिलिङका कारणले पनि त विद्यार्थी समस्यामा पर्दो रहेछन् नि।
हो, त्यो ब्लग बनाउने भनेको अलिकति बढी फुर्सद भएर हो होइन, काम गर्नेले काम गरिरहेछन्। हामीसँग त्यो उदाहरण पनि छ कि स्टुडेन्ट गएको केही समयमा इभन ट्युसन फी तिरेर पैसा पठाएको पनि हामी देख्छौँ। तर यो हाम्रो हातको औँला बराबर नभए जस्तो सबैको हकमा यो लागू नहुन सक्छ है। त्यही भएर स्टुडेन्ट भाइ बहिनीहरूलाई हामीले के भन्छौँ भने, मैले अगाडि पनि एउटा कुरा जोडेको थिएँ, म त झुटो सपना भन्दिनँ, यतिवटा घर भन्दिनँ, ड्युरिङ स्टडी च्यालेन्जिङ छ। तपाईँ जानुभन्दा अगाडि अपर्च्युनिटी त एउटा पाटोमा छ, तर there is a challenging, सङ्घर्ष पनि गर्नुपर्छ भनेर सोचेर जानुहोस् माइन्डमा। आज दाङबाट आएको स्टुडेन्ट काठमाडौँमा आउँदै गर्दाखेरि हराउँछ। म आफै अहिले बाटोमा आउँदै गर्दाखेरि बाटो लगभग फाइन्ड आउट नगरेर 1 घन्टा त मै घुमेँ होइन। हामी एउटा कन्ट्री छोडेर अर्को कन्ट्रीमा जाँदैछौँ, च्यालेन्जिङ त भइहाल्छ नि। गएको भोलिपल्टदेखि अपर्च्युनिटी हुन्छ भन्ने छैन, फर्स्ट थिङ। सेकेन्ड भनेको तपाईँ जेसुकै पढ्न जानुहोस्, चाहे त्यो पाइलट पढ्न जानुहोस्, चाहे इन्जिनियरिङ पढ्न जानुहोस्, चाहे त्यो हेल्थ केयर पढ्न जानुहोस्, नेपालीले पाउने काम के हो त्यो बुझ्न आवश्यकता छ। हामी ग्राउन्ड लेभलमा बुझेर सोचेर काउन्सिलिङ र स्टुडेन्टले त्यो बुझ्यो भने समस्या छैन। हामीले पाउने काम भनेको हस्पिटालिटीमै हो, रेस्टुरेन्टमै हो, हामीले काम पाउने भनेको सुपर स्टोरमै हो, हामीले पाउने काम भनेको कोस्टा, स्टारबक्स, म्याकडोनल्ड्स, केएफसी नै हो। नलेज लिएर जानुहोस्, स्किलफुल भएर जानुहोस्। हाम्रो परिपाटी के छ भने मास्टर्सको हामी त्यति धेरै प्रब्लम देख्दैनौँ, युजीमा प्रब्लम छ, समस्या छ। 17-18 वर्षको स्टुडेन्ट भाइ बहिनीहरू घरमा एउटा पेन झर्दै गर्दाखेरि मम्मीले टिप्ने हो त्यो। हामी त्यो सोसल इन्भाइरोमेन्टबाट आएका छौँ। स्टुडेन्ट भाइ बहिनीहरू आमा बाउलाई सघाउन जाँदै गर्दा तेरो पढाइ बिग्रिन्छ त पढ, हामीले केही सिकाएकै छैनौँ, सिक्नु पऱ्यो। मैले जहिले पनि भन्ने गर्छु, मेरो अफिसको माथि अहिले मैले बरिस्टाको लागि ट्रेनिङको लागि एउटा स्पेस चाहिँ बनाउँदैछु। किन बनाउँदैछु? स्टुडेन्ट भाइ बहिनीहरूले केही सिकेर गयो, स्किल सिकेर गयो भने त राम्रो भयो नि। हामीले जहिले भन्ने गर्छौँ, बरिस्टा सिक, वेटर्स सिक, प्लम्बिङ सिक, इलेक्ट्रिसियन सिक, होइन। अर्को कुरा ड्राइभिङ लाइसेन्स, ड्राइभिङ लाइसेन्स एकदमै इम्पोर्टेन्ट छ।
ओके, स्किल लिएर गएकाहरूलाई जो आज आफ्नो ग्राउन्ड रियालिटी एक्सेप्ट गरेर म यो काम गर्न सक्छु भनेर गएको छ उसलाई समस्या छैन त्यसो भए।
खासै मैले समस्या देख्दिनँ
ओके, अब युकेमा जाने विद्यार्थीहरूको आजको अर्को मेजर कन्सर्न भनेको चाहिँ पिएसडब्लुमा समस्या छ पछिल्लो समय भन्ने छ सर, के भन्नुहुन्छ?
छैन। यदि रुल्स चेन्ज भयो भने त पिएसडब्ल्यू कोल्याप्स नै हुन्छ। आजको दिनसम्म after complete degree they can switch to their visa graduate immigration route, GIR, 2 वर्षको हुन्छ। 2 वर्षपछि के त मैले जोड दिएँ यही क्वेसनमै, 2 वर्षपछि यदि आफूले काम गरेको कुनै कम्पनीले स्पोन्सर गर्छ भने they can switch to their visa tier 2। अहिले स्टुडेन्ट जाँदैछ tier 4, PSW, then tier 2।
okay,
Tier 2को duration भनेको कति 1 वर्षको हुन्छ, कति 3 वर्षको हुन्छ, कति 5 वर्षको पनि हुन्छ। त्यसपछि सेटलमेन्ट भयो, बाटो खुल्यो। तर सेटलमेन्ट वे अर्कोको कन्ट्रीको सिटिजन त्यति सजिलो चाहिँ छैन। सबै प्रक्रिया पुर्याउने हो भने चाहिँ सेटलमेन्टको अप्सन छ।
यही प्रसङ्गमा नि फिलिप सर, जस्तो युकेको शिक्षा चाहिँ अन्य देशको शिक्षाभन्दा अलिकति महँगो छ भनेर अघि पनि मैले कुराकानी गरेँ, त्यो महँगो छ भन्दै गर्दाखेरि त्यो अनुसारको प्रतिफल चाहिँ विद्यार्थीले पाउन सक्छ आज जति लगानी गरेको छ नि शिक्षाका लागि उसले?
कुनै बेलामा साँच्चीकै महँगो थियो युकेको। म वेस्ट लन्डन युनिभर्सिटीबाट ग्रेजुएसन हो, मैले 18,000 पाउन्ड पेमेन्ट गरेको थिएँ 1 इयरको। आज त्यही ट्युसन फी झरेर 10 to 12,000मा आएको छ। आजको दिनमा यो महँगो छ भन्ने कुरा मैले सुन्नै छैन, किनभने मैले तपाईँलाई डिफ्रेन्सेस अलरेडी बताइसकेको छु। र अर्को भनेको स्टुडेन्ट भाइ बहिनी गइसकेपछि म पनि बुझ्छु नेप्लिज स्टुडेन्टहरू सबै मिडल क्लासका हुन्, अझै कुनै त मिडल क्लासभन्दा अझै चाहिँ बिलो पनि छन्। त्यो कारणले गर्दाखेरि आजको दिनको ग्यारेन्टी चाहिँ के हो भने धेरै अन्य कुरा होइन, यहाँबाट गएको लगानी चाहिँ सुरक्षा छ। स्टुडेन्टले 6 महिना अथवा 1 वर्षको यहाँबाट तिरेर जान्छन्, नेक्स्ट 2 इयर्सको स्टुडेन्टले अफोर्ड गर्न सकेको छ र त्यो बाँकी रहेको 2 वर्षमा जुन ग्रेजुएट इमिग्रेसन रुट छ, 2 वर्षमा चाहिँ केही न केही आय आर्जन पनि गरेको छ, फ्यामिलीको एक्सपेक्टेसन हुनसक्छ, अन्य कुराहरू हुनसक्छ। अन्य सेटलमेन्टको कुरामा त म इमिग्रेसन लयर पनि होइन, केही पनि होइन, केही आधार चाहिँ छ भनेर भने र मैले मेरो काउन्सिलिङमा स्टुडेन्ट भाइ बहिनीहरूलाई सेटलमेन्टमै जा चाहिँ भन्दिनँ, किनभने स्टुडेन्ट जानुपर्छ, क्वालिटी एजुकेसन लिनुपर्छ, केही आय आर्जन गर्नुपर्छ र भोलि बिहान गएर म जस्तै, म पनि युकेबाट फर्केको कारणले गर्दाखेरि म जस्तै आफ्नै देशमा केही न केही हामीले कन्ट्रिब्युसन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अर्को एउटा महत्त्वपूर्ण जिज्ञासा चाहिँ युकेका शैक्षिक संस्थाहरूले आज जसरी एग्रेसिभली मार्केटिङ गरिरहेका छन्, विशेष गरी नेपाल जस्ता बजारहरूमा यो बजारीकरण गरिरहेको देखेर विद्यार्थीहरू चाहिँ धेरै कन्फ्युज भएको भन्ने सुनिन्छ सर। कस्ता खालका शैक्षिक संस्थामा जाने, कस्ता खालका शैक्षिक संस्था उत्कृष्ट हुन् अथवा कुन शैक्षिक संस्था चाहिँ खालि नाफा मात्रै केन्द्रित, स्टुडेन्टको वेलफेयर भन्दा पनि नाफा मात्रै केन्द्रित छन् भन्ने चाहिँ दुविधा विद्यार्थीहरूमा पाइन्छ। कसरी छुट्याउने सर?
अब हामीले 2019मा काम गर्दै गर्दाखेरि हामी 8देखि 10वटा कन्सल्टेन्सी थियौँ जसले युके प्रमोट गर्थ्यौँ।
ओके,
अब आजको दिनमा सबैले गरेका छ। पहिलो नम्बरमा त जुन युनिभर्सिटी अप्लाई गर्दैछौँ त्यो कन्सल्टेन्सीको डिरेक्ट एग्रिमेन्ट छ कि छैन त्यो जाँच गर्नु, अथराइज एजेन्ट हो कि होइन भन्ने हामीले जाँच गर्नु पऱ्यो।
अथोराइज एजेन्ट हो कि होइन भनेर हेर्नु पर्यो। ओके।
विदाउट अथराइज हुँदै गर्दाखेरि भोलि बिहान गएर केही समस्या हुँदैन भन्ने त छैन नि त। समस्या भयो भने त्यो कन्सल्टेन्सीले कसरी डिल गर्ला होइन? पहिलो नम्बरमा हामीले त्यो हेर्नु पऱ्यो। अर्को मैले धेरै ठाउँमा भन्ने गर्छु, यो मेरो मामाको, मेरो काकाको, मेरो दाईको, मेरो भाइको हुँदा हुँदा गोरु बेचेको साइनो लगाएर पनि ती कन्सल्टेन्सीबाट अप्लाई गर्ने यो परिपाटी छोडो, do research है। युकेको मैले आजको दिनमा right path career counselling multi destination बनाउँदै गर्दै गर्दाखेरि म अन्य कुनै डेस्टिनेसनको म एक्सपर्ट हो भन्दिनँ क्या, तर I proudly say right path career counselling युकेको लागि चाहिँ एक्सपर्टिज हो भनेर भन्ने म सिनारीमा छु। सो यस्ता खालका कन्सल्टेन्सीबाट युकेको हकमा यस्ता खालका कन्सल्टेन्सीबाट अप्लाई गर्दै गर्दाखेरि सायद हामीले समस्या भोग्दैनौँ।
फिलिप सर, म करिब अन्त्यमा छु। अब तपाईँ, मैले अघि पनि भने, करिब 2 दशकको अनुभव लिइसक्नुभयो, थुप्रै विद्यार्थीहरूलाई विदेश पठाउनु भएको छ, उनीहरूको शैक्षिक गन्तव्यमा सघाउ पुर्याउनु भएको छ।
हजुर,
त्यसो भन्दै गर्दाखेरि कहिलेकाहीँ नेपालकै विकासका लागि, नेपालकै शिक्षाको विकासका लागि पनि हामी परामर्श व्यवसायीहरूले केही गर्नुपर्छ भन्ने लाग्दैन तपाईँलाई? किनभने 2 खरबभन्दा बढी पैसा चाहिँ एक वर्षमा विदेश अध्ययनका नाममा बाहिरिएको छ नेपालबाट।
एकदमै एकदमै लाग्छ। तर यो के हो भने राज्यले एउटा पोलिसी बनाउनु पर्यो, राज्यले हामीलाई बोलाउनु पर्यो। हामी त ब्रिजको काम गरिरहेछौँ, हामी त ब्रिज हो। भोलि बिहान गएर हामीले बाहिरको स्टुडेन्टहरूलाई पनि नेपाल लिएर आउन सक्छौँ। र मैले चाहिँ भन्ने गर्छु पहिला देश अनि विदेश, तर विदेशी न के रहरले गएका हुन् त? सबै रहरले गएका हुन्, केही रहरले होला, हार्वर्ड ब्रिजको फोटो देखेर होला, लन्डन ब्रिजको फोटो देखेर होला, तर रियालिटी फ्याक्ट भन्दै गर्दाखेरि धेरैजना बाध्यताले गएका छन्। हामी त्यस्तो देशमा छौँ, ब्याचलर्स कम्प्लिट गर्नलाई 7 वर्ष लाग्छ। कुन चाहिँ देशमा छ? मास्टर्स कम्प्लिट गरेको सर्टिफिकेट आउनलाई टाइम लाग्छ। हाम्रो त्रिभुवन युनिभर्सिटी आजको दिनमा कति ऱ्याङ्कमा छ? 1000 भित्र छ।
समस्या छ सर, यावत समस्या चुनौती छन्। मैले यो कार्यक्रम मार्फत पटक पटक कुरा गरेको छु, त्यही भएर तपाईँहरूको भूमिका सोधेको मैले।
र अर्को जोडे मैले जोडे र अर्को भनेको आज पनि हामी 70% थ्योरी पढाइरहेछौँ। त्यो चाहिँ कहाँ लागु हुन्छ? हाम्रो जीवनमा कहाँ लागु हुन्छ? आज कति फड्को मारिसक्यो, आर्टिफिसियल इन्टेलिजेन्स जस्तो कोर्सहरू चाहिँ बाहिर पढाइ हुन थालिसकेका छ। त्यस कारणले गर्दाखेरि पहिलो नम्बरमा बाहिरबाट स्टुडेन्ट लिएर आउनलाई तपाईँकै क्वेसनमा छु क्या म, बाहिरबाट स्टुडेन्ट लिएर आउनलाई यहाँको स्तर त सुधार हुनु पर्यो होला नि त।
ओके ओके, ठिक छ सर।
र नेपालमा त्यस्ता त्यस्ता कोर्सेसहरू छन्, सबै कोर्सेस त भन्दैन, जस्तो योगा, तपाईँको ट्रेकिङका कोर्सेसहरू भए, एग्रिकल्चरका, यसमा हामीले देख्छौँ भविष्य नेपालमा। यसको लागि राज्यले पोलिसी बनाउनु पर्यो फर्स्ट। सेकेन्ड भनेको बाहिरबाट स्टुडेन्ट आउँदै गर्दै गर्दाखेरि अहिलेसम्म कानुनै छैन रहेछ, कानुन बनाउनु पर्यो।
फिलिप सर, म अन्त्यमा छु। अब युके जान चाहने नेपाली विद्यार्थी अभिभावकलाई तपाईँको एक लाइनमा सन्देश, म एकदमै अन्त्यमा छु।
एक लाइनमा म्यासिभली इन्टरभ्यू आउन थालेको छ, धेरै स्टुडेन्ट कुनै कुनै युनिभर्सिटीको अलमोस्ट 70 to 80%सम्म भिसा रिजेक्सन पनि भन्ने कुरा आएको छ। युके यदि तपाईँ जान चाहिरहनु भएको छ भने पहिलो नम्बरमा यी कुन कुन युनिभर्सिटीमा अलिकति बढी रिजेक्सन आएको छ त्यसको बारेमा म जान्नलाई आग्रह गर्न चाहन्छु। र राइट पाथ करियर काउन्सिलिङमा यदि तपाईँहरू आउनुहुन्छ भने हामी सही परामर्श दिनलाई रेडी छौँ। हामी विगत 7-8 वर्षदेखि युके मात्रै काम गरिरहेका छौँ। हामी नेपालको आठवटा प्रमाइसेसबाट तपाईँहरूलाई फेसिलिटिज दिनलाई हामी रेडी छौँ। Please do visit Right Path Career Counselling. र जानुभन्दा अगाडि एउटा छोटो सन्देश, जानुभन्दा अगाडि do research. Research तपाईँले गर्ने हो, समस्या पऱ्यो भने तपाईँले भोग्ने हो। त्यो कारणले गर्दाखेरि do research. तपाईँ जाने कन्ट्री कुन छ के छ, यदि त्यो हो भने खासै समस्या छैन, बाहिर च्यालेन्जिङ अपर्च्युनिटी दुइटै छ।
हस् फिलिप सर, यहाँसँगको संवादले बेलायत अध्ययन गर्न चाहने नेपाली विद्यार्थी अभिभावकहरूको जिज्ञासा मेटाउन सहयोग पुग्यो होला भन्ने अपेक्षा मैले गरेको छु। कार्यक्रम शैक्षिक मञ्चमा यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, स्टुडियोसम्म आएर केही कुरा राख्ने मौका दिनुभयो। Thank you so much.
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो राइट पाथ करियर काउन्सिलिङका सिइओ फिलिप डिसी सर। यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।
Good morning all, awesome choice of all. ICCC awesome, courageous छ जो, एडभेन्चरस मन पराउँछ, निडर काम गर्छ, जस्तो पनि समयलाई डेरिङका साथ फेस गर्न सक्छ, जेन्युइन छ ऊ, त्यसैले चोइसमा आइसिसिसी नै छ उसको।
Your trusted partner for studies in Canada. ICCC.